एकाएक मलाई आफ्नो देश नेपाल जाने रहर चल्यो। प्लेनको टिकट लिएर आएँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झर्दा रातिको 11 बजेको थियो। दिदीको घर भक्तपुर भोलिपल्ट जाने निधो गरी एयरपोर्ट अगाडिको एउटा होटलमा नै बस्न पुगे। सायद थकानले होला बाहिर त्यति हेर्न पनि पाइन र खाना पनि नखाई सुतिदिएँ। भोलिपल्ट बिहान मेरो ओछ्यानमै खाना लिएर एकजना मानिस पुगे। चिने जस्तो लाग्यो र परिचय गरेको केपि ओलि रहेछन्। अहिले सम्पूर्ण देशवासीलाई ओछ्यानमै खाना पुर्याइदिने रहेछन्। म नयाँ मान्छे भएर मेरो लागि आफै पुगे रे। त्यसपछि खाना खाएर चक्रपथको मेट्रो चढेँ। मेट्रोमा पनि पुरै केपि ओलीको तस्बिरको पोस्टर थियो र म्युजिकमा पनि केपि ओलीकै भाषण थियो।
सिलिन्डर कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
त्यसपछि कोटेश्वर झरेँ। त्यहाँ पानीले डम्मै भरिएर पानीजहाज चलेको थियो। त्यो ठाउँमा वर्षाको समयमा पानीजहाज र हिउँदमा मेट्रो रेल चल्दो रहेछ। उक्त पानीजहाज चढी म सूर्यविनायक झरेँ। भित्री बाटोको लागि फ्लाइङ कार रहेछन्। त्यो चढेर दिदीको घर जाँदै गर्दा भित्री ठाउँमा मानिसहरू खनेर पाइप निकाल्दै थिए। सोधखोज गरी बुझ्दा पहिलो सरकारको समयमा केपि ओलि ज्यूले गाडेको ग्यास पाइप रहेछ, जुन घर घरमा प्याट्ट पारी बालेर खाना पकाइन्थ्यो रे। अहिले केपि ओलि आफैले ओछ्यानमै खाना पुर्याइदिएपछि ग्यास पाइप आवश्यक नभएर निकालेका रहेछन्। त्यस्तै मानिसहरू ठाउँ ठाउँमा ग्रुपमा बसी उखान टुक्का भनी मस्तले हाँसेको भेटे। तिनीहरू सरकारी कर्मचारी रहेछन् र सरकारले ठाउँ ठाउँमा हावागफ गर्नको लागि खटाएको रहेछ, जसबाट टर्बाइन चलाई बिजुली निकाल्ने नयाँ आविष्कार रहेछ। अनि म सिधै दिदीको घर पुगेँ।